नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय सभा अध्यक्षलाई लिएर कंग्रेस र माओवादी बीच विवाद चर्किएपछि प्रधानमन्त्री दाहालसँग माधव नेपालको भेटवार्ता, गठबन्धन भत्किन नदिन आग्रह। संसद भवनभित्र छिरेर नाराबाजी गर्ने क्रममा पक्राउ परेका दुई दर्जन बढी लघुवित्त पीडित महिला रिहा, माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने दृढता। राष्ट्रिय सभा बैठकमा आजबाट आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल हुँदै फागुन 30 गते अर्थमन्त्री महतले जवाफ दिने। भरतपुर महानगरपालिकाद्वारा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि टेन्डर आह्वान, पहिलो चरणमा 1 अर्ब 10 करोड रुपैयाँ विनियोजन। र त्रिदेशीय टी20 सिरिज अन्तर्गत आज नामिबिया र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुँदै दुवै टोली दोस्रो जितको खोजीमा। प्राइम समाचार अब विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धन भत्किन नदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। राष्ट्रिय सभा अध्यक्ष कसले लिने भन्ने विषयमा कंग्रेस र माओवादी केन्द्रबीच विवाद बढेपछि नेपालले प्रधानमन्त्रीलाई यस्तो आग्रह गरेका हुन्। अध्यक्ष नेपालले आज प्रधानमन्त्री प्रचण्डलाई भेटेर यस्तो सुझाव दिएका हुन्। अध्यक्ष नेपाल प्रचण्डलाई भेट्न उनी बिहान उपाध्यक्ष राजेन्द्र पाण्डे सहित प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। त्यस क्रममा राष्ट्रिय सभा अध्यक्षबारे कंग्रेस र माओवादीले गरिरहेको दाबीबारे नेताहरूबीच छलफल भएको थियो। जवाफमा प्रधानमन्त्री प्रचण्डले पार्टीभित्र राष्ट्रिय सभाको अध्यक्ष माओवादीले छोड्न नहुने दबाव रहेको भन्दै यदि छोडेमा आगामी दिनमा संवैधानिक परिषदमा माओवादी शून्य हुने अवस्था आउने भएकाले पनि आफ्नो पार्टीले दावी गर्नु स्वाभाविक रहेको बताएका थिए। प्रधानमन्त्री प्रचण्डको कुरा सुनेपछि अध्यक्ष नेपालले कंग्रेस माओवादी जसले राष्ट्रिय सभा अध्यक्ष लिए पनि गठबन्धन नभत्किने गरी सहमति गर्नुपर्नेमा जोड दिएका थिए। संसद भवनभित्र छिरेर नाराबाजी गर्ने क्रममा पक्राउ परेका दुई दर्जन बढी लघुवित्त पीडित महिला रिहा भएका छन्। सोमबार नारा लगाउँदै संसद परिसर बाहिर पुगेका लघुवित्त पीडितहरू बन्द रहेको गेट धकेलेर संसद परिसरभित्र छिरेर नाराबाजी गर्ने क्रममा पक्राउ परेका उनीहरू आज रिहा भएका हुन्। देशभरबाट आन्दोलनका लागि काठमाडौँ भेला भई लघुवित्त पीडितहरू संसद बैठक चलिरहेको बेला उनीहरू त्यहाँ पुगेका नाराबाजी गरेका थिए। सोमबार संसद भवन वरिपरि नारा लगाउनेमा भवनभित्र र बाहिर गरी 49 जना पीडित थिए, जसमा 48 जना महिला र 1 पुरुष रहेका थिए। पक्राउ परेकालाई सरकारले प्रहरी नियन्त्रणमै राखेर मुद्दा चलाउने तयारी गरेको थियो। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लघुवित्त पीडितहरूलाई मुद्दा चलाउनु बेठिक हुने भन्दै उनीहरूलाई बिना शर्त रिहा गर्न गृहमन्त्रीलाई आग्रह गरेको थियो। देशका विभिन्न स्थानबाट न्याय माग्न हिँडेर काठमाडौँ आएका लघुवित्त पीडित अहिले गौशालाको भण्डार खाल जाने गेटको छेउमा रहेको खाली ठाउँमा बसेका छन्। आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथि आजदेखि राष्ट्रिय सभामा छलफल सुरु भएको छ। आगामी आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल प्रारम्भ भएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गत सोमबारको राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफलको प्रस्ताव पेश गरेका थिए। यससँगै राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले फागुन 17, 27, 29 र 30 गते छलफल हुने मिति तोकेका थिए। छलफलमा उठेका प्रश्नको जवाफ अर्थमन्त्री महतले फागुन 30 गते बस्ने बैठकमा दिने कार्यतालिका तोकिएको छ। प्रि–बजेट छलफल सुरु हुनु अघि विधान व्यवस्था समितिकी सभापति जयन्ती देवी राईले स्थानीय तहको कानून निर्माण प्रक्रिया एवं अभ्यास सम्बन्धमा स्थलगत अध्ययन, अनुगमन एवं अन्तर्क्रिया कार्यक्रमको प्रतिवेदन पेश गरेकी थिइन्। सरकार र प्रतिपक्षी दलको अन्तर्द्वन्द्वका बीच बागमती प्रदेश सभा बैठक आज बस्दैछ। बैठकमा विशेष समय राखिएको छ भने केही महत्वपूर्ण विधेयक पनि पेश गर्ने कार्यसूची छ। बैठकमा विशेष समयमा सांसदहरूले धारणा राख्नेछन् भने संसद सचिवालयमा दर्ता भएको प्रदेश हस्तकला ग्राम स्थापना सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश हुनेछ। विगत 4 महिनादेखि बन्द बैठक फागुन 15 गतेका लागि आह्वान गरिएको थियो। बजेट माथिको भागबण्डाको विषयलाई लिएर सरकार र प्रतिपक्ष बीचको विवादका कारण सो बैठकमा समेत विवाद भएको थियो। भरतपुर महानगरपालिकाले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि टेन्डर आह्वान गरेको छ। महानगरपालिकाले रंगशालाको पहिलो चरणको निर्माण कार्यका लागि 1 अर्ब 10 करोड रुपैयाँको टेन्डर आह्वान गरेको हो। भरतपुर महानगरपालिका 15 रामपुरमा निर्माणाधीन रंगशाला करिब 3 वर्षदेखि अलपत्र अवस्थामा थियो। रंगशाला निर्माणको नेतृत्व लिएको धुर्मुसुन्तली फाउन्डेसनले आर्थिक सहयोग जुटाउन नसकेपछि महानगरपालिकालाई स्वामित्व हस्तान्तरण गरेको थियो। महानगरपालिकाले आज सार्वजनिक सूचना जारी गरेर इच्छुक र योग्य कम्पनीलाई एक महिनाभित्र आवेदन पेश गर्न आह्वान गरेको हो। टेन्डरको प्रस्ताव 31औं दिनमा खोलिनेछ र त्यसको करिब 2 हप्तामा प्राप्त प्रस्तावहरूको मूल्याङ्कन गरी छनौट भएको कम्पनीलाई निर्माणको जिम्मा दिइनेछ। टेन्डर सम्बन्धी गुनासो भए 20 दिनभित्र महानगरपालिकामा सम्पर्क गर्न प्रकाशित सूचनामा भनिएको छ। रंगशालाको पहिलो चरणमा 10,000 जना क्षमताको स्ट्यान्ड मैदानको सम्पूर्ण काम पेभिलियन सहित 2वटा टावर बिल्डिङ निर्माण हुनेछ। यो काम पूरा हुँदा रंगशालाको क्षमता 15,000 जनाको पुग्नेछ। महानगरपालिकाले विगत 5 वर्षमा सरदर 58 करोडको वार्षिक निर्माण कारोबार गरेको राष्ट्रिय निर्माण कम्पनीसँग बोलपत्र आह्वान गरी रंगशाला निर्माणको प्रक्रिया थालेको हो। यसअघि बागमती सरकार र भरतपुर महानगरपालिकाले क्रमशः 70 र 30 को साझेदारीमा रंगशाला निर्माण गर्ने सहमति भएसँगै अलपत्र अवस्थामा रहेको रंगशाला निर्माण गर्ने निश्चित भएको थियो। रंगशाला निर्माणको लागि छनौट भएको कम्पनीले 2.5 वर्षभित्र रंगशाला बनाइसक्नुपर्नेछ। रंगशालाको सबै काम पूरा गर्न 3.5 अर्ब रुपैयाँ लाग्ने अनुमान छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 1 लाख भन्दा बढी अवैध स्मार्ट लाइसेन्स जारी भएको प्रकरणमा यातायात व्यवस्था विभागका आधा दर्जन भन्दा बढी कर्मचारी मुछिएका छन्। देशका विभिन्न यातायात कार्यालय मार्फत वितरण भए मध्येका झण्डै 1 लाख लाइसेन्स अवैध पाइएपछि विभागले छानबिन गर्न सीआईबीलाई पत्राचार गरिसकेको छ। तर विभागले प्रतिवेदन नै बुझाएर अनुसन्धान गर्न पटक पटक पत्राचार गर्दा समेत सीआईबीले अनुसन्धान सुरु गरेको छैन।
यातायात व्यवस्था विभागले नक्कली लाइसेन्सको थप अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई पत्राचार गरेको एक महिना पुग्न लागेको छ। तर दुवै निकायले अनुसन्धानका लागि अझै पनि अग्रसरता देखाएका छैनन्। देशभरका विभिन्न यातायात कार्यालय मार्फत वितरण भएका मध्ये करिब 1 लाख लाइसेन्स अवैध किसिमले बनाएर वितरण भएको खुलासा यातायात व्यवस्था विभागका नयाँ महानिर्देशक उद्धव प्रसाद दाहालले गरेका थिए। खुलासा गर्ने क्रममा विभागका आधा दर्जन भन्दा बढी कर्मचारी नै मुछिएपछि विभागले ठूलो परिमाणमा नक्कली सवारी लाइसेन्स जारी भएको विवरण सहित थप छानबिनका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सहित अख्तियार र सीआईबीलाई पत्राचार गरेको थियो। मन्त्रालयले सामान्य रूपमा प्रतिवेदन तयार गरेर अख्तियार पठाइसकेको छ, तर अख्तियारको छानबिन भने प्रारम्भिक चरणमै छ। यता सीआईबीले पनि पटक पटक पत्राचार गर्दा पनि अहिलेसम्म अनुसन्धान सुरु गरेको छैन।
सकेसम्म अब जनताको पनि चाहना, प्रतिवेदन चाहिँ बनिसकेपछि छिटै कारबाही होस् भन्ने चाहना भएको हुनाले हामीले चाहिँ सीआईबीलाई यहाँले भनेको थिएँ, अहिलेसम्म 3-4 चोटि स्मरण गराएका छौँ, यसलाई चाहिँ अलिक शीघ्र अगाडि बढाइदिनु हुन भनेर उहाँहरूको बिचमा हाम्रो अनौपचारिक पनि थुप्रै कुराकानी भइरहेकै हुन्छ।
यस प्रकरणलाई झनै प्राथमिकतामा राखेर छानबिन गर्नुपर्ने सीआईबी पनि कछुवाकै गतिमा हिँडिरहेको छ। सीआईबीको प्रतिनिधि सहितको विभागको छानबिन समितिले नक्कली लाइसेन्स जारी भएको विषयमा विस्तृत अध्ययन गरेर सीआईबीलाई बुझाएको थियो। त्यसमा पनि छानबिन समितिमा सीआईबीकै डीएसपी डाक्टर तपन कुमार दाहाल समेत संलग्न थिए। तर सीआईबी भने छानबिन गर्नका लागि अझै कागजात सङ्कलनका लागि विभागसँग समन्वय गरिरहेको बहाना बनाउँदै आएको छ।
केही समय लागोस् तर डकुमेन्टहरूमा चाहिँ पूर्णता पाएपछि मात्रै हामीले अगाडि बढाउने। नर्मली हामीले सिआइबीले जबसम्म हामी आफैमा चाहिँ यो चाहिँ अब ठिक सन्तुष्ट हुँदैनौँ डकुमेन्टको पार्टमा, प्रमाण जुटाउने कुराहरूमा, तथ्यहरूलाई जोड्ने कुरामा, तबसम्म हामी मुद्दा दर्ता गर्दैनौँ। त्यसको कारणले गर्दाखेरि केही अझ थप डकुमेन्टहरू हामीलाई आवश्यक छ र मलाई विश्वास छ यातायात विभागले हामीले खोजेको डकुमेन्टहरू समयमै उपलब्ध गराउनुहुन्छ।
विभागले गत माघ 14मा आफ्नो छानबिनले औल्याएका विषय र फर्जी लाइसेन्सका विवरण सहितका प्रतिवेदन एकैपटक मन्त्रालय सहित अख्तियार र सीआईबीलाई पठाएर थप अनुसन्धान र कारबाहीका लागि अनुरोध गरेको थियो। यसबीचमा विभागले सीआईबीलाई अरू 3 पटक पत्राचार गरेको छ। विभागले दोस्रो पटक माघको 23, 25 र 29 गते पत्राचार गरेको थियो। विभागको छानबिनमा सीआईबीकै प्रतिनिधि रहेर प्रतिवेदन समेत दिँदा र पटक पटक आग्रह गर्दा समेत सीआईबीले कुनै चासो दिएको छैन।
सरकारले 2080-81 मा 14 खर्ब 72 अर्ब 48 करोड 47 लाख रुपैयाँ राजस्व उठाउने लक्ष्य राखे पनि 7 महिनामा 6 खर्ब 3 अर्ब मात्रै उठाउन सफल भयो। बजेट प्रभावकारी कार्यान्वयन गर्ने हो भने लक्ष्य अनुसारको राजस्व उठ्नु पर्ने हुन्छ। तर विगत 5 वर्षको तथ्याङ्क हेर्ने हो भने सरकारले लक्ष्य अनुसारको राजस्व उठाउन सकेको देखिँदैन।
आयातमुखी अर्थतन्त्र भएको नेपालमा सरकारले आफ्नो खर्चको ठूलो हिस्सा राजस्वबाट उठाउने गरेको छ। विगत 5 वर्षदेखि लक्ष्य अनुसारको राजस्व उठाउन नसकेको सरकारले यो वर्ष पनि लक्ष्य अनुसारको राजस्व उठाउने कुनै छाँटकाट छैन। चालु आर्थिक वर्षमा 6 खर्ब 77 अर्ब राजस्व उठाउने लक्ष्य राखेको आन्तरिक राजस्व विभागले 7 महिनाको अवधिमा अघिल्लो वर्षको भन्दा 10.5% बढी राजस्व उठाएको छ। कुल 80% राजस्व उठाउने दावी गरेको छ, तर विभागको दावी पूरा नहुने देखिन्छ। विभागले लक्ष्य अनुसारको राजस्व उठाउने हो भने माघ मसान्तसम्म 3 खर्ब 47 अर्ब उठाउनु पर्ने हो, तर 2 खर्ब 80 अर्ब मात्रै उठाएको छ। विभागले लक्ष्य अनुसारको राजस्व उठाउन नसके पनि नयाँ बानेश्वरको आन्तरिक राजस्व कार्यालयले भने लक्ष्यभन्दा बढी कर उठाउन सफल भएको छ।
र अहिले यस माघ महिनासम्मको राजस्वको लक्ष्य हेर्दा 347 अरबको राजस्वको लक्ष्य थियो भने हामीले 280 अरब जति 2 खरब 80 अरब राजस्व असुली गरेको अवस्था छ र यसमा हामीले।
सरकारले लक्ष्य अनुसारको राजस्व उठाउन नसक्दा देशको अर्थतन्त्रको चक्रमै असर परिरहेको छ। ठूला निर्माण आयोजनाहरू प्रभावित हुनुका साथै यसले पुँजीगत खर्चमा समेत संकुचन देखिएको छ। सरकारले कर्मचारीलाई तलब खुवाउन समेत आन्तरिक ऋण उठाउनु पर्ने अवस्था आएको थियो। विज्ञहरूले भने यस्तो अवस्था आउनुमा भ्रष्टाचार, युवा पलायनलाई मुख्य कारण मानेका छन्।
2 वर्ष यता नेपाली अर्थतन्त्र मन्दीमा छ, आर्थिक गतिविधि सुस्त छन्, युवाहरू पलायन भइराखेका छन्, यो मुलुकमा व्याप्त करप्सन, भ्रष्टाचार छ र त्यसरी राजस्व चुहावट उल्लेख्य रूपमा भइरहेछ। सरकारले, अर्थ मन्त्रालयले राजस्व प्रशासनलाई ध्वस्त तुस्त राखेको जस्तो देखिँदैन।
नेपालको जस्तो आयातमुखी राजस्वमा निर्भर भएको अर्थतन्त्रलाई चलायमान बनाउन लक्ष्य अनुसारको राजस्व उठाउनु पर्ने हो। विडम्बना, व्यापारी, व्यवसायी र नियामक निकायले व्यक्तिगत नाफा घाटामा ध्यान दिँदा एकातिर राज्यको अर्बौं राजस्व गुमिरहेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा अध्यक्षलाई लिएर कंग्रेस र माओवादी बीच विवाद चर्किएपछि प्रधानमन्त्री दाहालसँग माधव नेपालको भेटवार्ता, गठबन्धन भत्किन नदिन आग्रह। संसद भवनभित्र छिरेर नाराबाजी गर्ने क्रममा पक्राउ परेका 2 दर्जन बढी लघुवित्त पीडित महिला रिहा, माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने दृढता। राष्ट्रिय सभा बैठकमा आजबाट आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल हुँदै फागुन 30 गते अर्थमन्त्री महतले जवाफ दिने। भरतपुर महानगरपालिकाद्वारा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि टेन्डर आह्वान, पहिलो चरणमा 1 अर्ब 10 करोड रुपैयाँ विनियोजन। र त्रिदेशीय T20 series अन्तर्गत आज नामिबिया र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुँदै दुवै टोली दोस्रो जितको खोजीमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।